नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मुहूर्तचिन्तामणि अन्तर्गतको नक्षत्र प्रकरणको नक्षत्राणामधिपज्ञानम् अर्थात् नक्षत्रका स्वामी जान्ने विधि सहितको प्रस्तुति लिएर उपस्थित भइसकेको छु। म नारायणप्रसाद निरौला। आजको प्रस्तुतिमा हामी नक्षत्रका स्वामीहरू, विशेष गरी सम्पूर्ण नक्षत्रका स्वामी त चन्द्रमा हुन् र पनि प्रत्येक नक्षत्रका विशेष देवताहरू स्वामी रहेका छन्। कुन नक्षत्रका कुन देवता स्वामी हुन् भन्ने विषयमा मुहूर्तचिन्तामणिको आज हामी नक्षत्र प्रकरणको बारेमा चर्चा गर्नेछौँ। आरम्भ गरौँ नक्षत्रको परिचयबाट। के हो त नक्षत्र भन्ने? नक्षरतिथि नक्षत्र अर्थात् हाम्रो तुलनामा अचल र स्थिर रहने आकाशका तारा नै वास्तवमा नक्षत्र हुन्। यो ब्रह्माण्डलाई 27 भागमा विभाजन गरी प्रत्येक स्थानमा देखिने तारा विशेषलाई नक्षत्रको संज्ञा दिएको छ। आकाशमा राशिसहित एक नक्षत्र चक्रको परिकल्पना गरिएको छ, जुन प्रभव नामको वायुले नित्य पश्चिमतर्फ घुमाइरहन्छ। यसरी एक दिनमा 360 अंश अर्थात् डिग्री घुम्ने गर्दछ। पञ्चाङ्ग मध्येको एक नक्षत्रकै आधारमा हाम्रो नाम निर्धारणका साथसाथै शुभाशुभ मुहूर्तको पनि ज्ञान गर्न सकिन्छ। आकाशमण्डलमा नक्षत्र कसरी घुमिरहेका हुन्छन् र नक्षत्र चक्र सँगसँगै ग्रहहरूको परिभ्रमण कस्तो हुन्छ भन्ने बारेमा मैले यहाँ छोटो प्रस्तुति प्रस्तुत गरेको छु। यहाँ नक्षत्रहरू प्रभव नामको वायुको वेगले गर्दाखेरि पश्चिमाभिमुखी भइरहेका छन् भने ग्रहहरू पूर्वाभिमुख भएर नित्य आफ्नो पथमा परिभ्रमण गरिरहेका छन्। अब आरम्भ गरौँ मुहूर्तचिन्तामणि अन्तर्गतको नक्षत्र प्रकरणको पहिलो श्लोक नक्षत्राणाम अधिपज्ञानम्। यसको श्लोक रहेको छ, नासत्यन्तक बहुनिधात्री ससवृद्ध रुद्रादितिज्योरगा ऋक्षेशा पितरो भगोर्यमरवि त्वष्टा समीर क्रमात् शक्राग्नि खलु मित्र इन्द्र निरिति क्षीराणि विश्वे विधि गोविन्दो वसुतोय पाज चरणा हिर्वोज्ञ पोखा विदा। अर्थात् यहाँ अश्विनी नक्षत्रदेखि क्रमशः 27 नक्षत्रका स्वामी देवताहरू प्रतिनिधित्व गर्ने विशेष देवताहरूको चर्चा यहाँ गरिएको छ। नक्षत्रलाई प्रतिनिधित्व गर्ने देवता विशेष नै वास्तवमा नक्षत्रका अधिप अर्थात् स्वामी हुन्। यहाँ क्रमशः अश्विनी आदि अश्विनी, भरणी एवं क्रमले 27 नक्षत्रहरूका स्वामी क्रमशः यहाँ बताइएको छ। नासत्य अर्थात् अश्विनी नक्षत्रका नासत्य अर्थात् अश्विनी कुमार, नासत्य भनेको अर्थ अश्विनी कुमार भन्ने लाग्छ। नासत्य अश्विनी कुमारहरू स्वामी हुन्। अश्विनी नक्षत्रका अश्विनी कुमार स्वामीहरू हुन्। एवं क्रमले अन्तक भनेर बताइयो। भरणी नक्षत्रका अन्तक भनेको अन्तिम गराउने, हाम्रो मानव लीलालाई अन्तिम गराउने यम अर्थात् यमराज हुन्। त्यस कारणले गर्दा भरणी नक्षत्रका स्वामी अर्थात् मालिक यमराज हुन्। यसैगरी कृतिका नक्षत्रका बहुनी भनेर बताइएको छ। बहुनी भनेका अग्नि हुन्। कृतिका नक्षत्रका स्वामी अग्नि हुन्। एवं क्रमले रोहिणी नक्षत्रमा जाउँ। रोहिणी नक्षत्रमा बहुनी धात्री, धात्री भनेका धाता, धाता भनेका यो संसारका सृष्टिकर्ता, विधाता जसलाई भनिन्छ, जो ब्रह्मा हुन्। यहाँले हामीले ब्रह्मा, यहाँ मैले यहाँ तल अर्थ पनि संस्कृतमा राखिरहेको छु, यो क्रमशः यहाँ पनि देखाइरहेको छु। धाता, धात्री अर्थात् ब्रह्मा हुन् रोहिणी नक्षत्रका। यसैगरी मृगशिरा नक्षत्रका शशभृत भनेको चन्द्रमा, चन्द्रमाको नाम शशभृत हो। त्यस कारणले गर्दाखेरि यहाँ मृगशिरा नक्षत्रका स्वामी चन्द्रमा हुन्। यसैगरी आर्द्रा नक्षत्रका भृद्रुद्रो, रुद्रा भनेर, रुद्रा, यहाँ रुद्रा, रुद्रा भनेर बताइएको छ। रुद्र अर्थात् शिवजी चाहिँ आर्द्रा नक्षत्रका मालिक हुनुहुन्छ। यसैगरी पुनर्वसु नक्षत्रका अदिति भनेर बताएको छ। अदिति भनेकी देवताकी माता अर्थात् देवताकी आमा हुनुहुन्छ, कश्यप पत्नी अदिति। पुनर्वसु नक्षत्रका स्वामी अदिति। एवं क्रमले इज्य भनेको पुष्य, पुष्य नक्षत्रका स्वामी इज्य, इज्य भनेका बृहस्पति हुन्, पुष्य नक्षत्रका स्वामी बृहस्पति हुन्। यसैगरी उरग भनेर बताइयो। उरग भनेको सर्प हो। सर्प भनेको चाहिँ के को भन्दा यहाँ हाम्रो पुष्यबाट अश्लेषा नक्षत्र आयो, त्यसो हुनाले अश्लेषा नक्षत्रका चाहिँ उरग भनेर चाहिँ यहाँ हामीले यहाँनिर उरग भनेको सर्प भनेर बतायौँ। ऋक्षेशा भनेर यहाँ नक्षत्र, ऋक्ष भनेका नक्षत्र, नक्षत्रका स्वामी भनेर बताइयो। त्यसपछिबाट पितर भनेको मघाका पितृ नक्षत्र पितृ हुन् भने पूर्व फाल्गुनी नक्षत्रका भग अर्थात् सूर्य विशेष, सूर्यका एक प्रकार, सूर्यका विभिन्न प्रकृतिहरू रहेका छन् जसमध्ये एक सूर्यको प्रकृतिलाई भग भनिन्छ। भग सूर्य पूर्व फाल्गुनी नक्षत्रका स्वामी हुन्। अर्यमा भनेको अर्यमा, यहाँ अर्यमा खण्डाकार छ। अर्यमा रवि भनेर भनियो, रवि भनेका सूर्य भइहाले। यहाँ उत्तर फाल्गुनी हस्ता नक्षत्रका पनि हस्त नक्षत्रका पनि स्वामी रवि नै हुन्। रवि भनेका सूर्य हुन्। यहाँ चाहिँ रवि तिनवटा आएछ, अरू पनि आएछन्। रविका विभिन्न सूर्यका विभिन्न प्रकृतिहरू छन्, त्यसमध्येका केही प्रकृतिहरू भिन्न भिन्न प्रकृतिमध्येका एक हुन् यहाँ। त्यसै गरी हस्ता चित्रा, चित्राका त्वष्टा, त्वष्टा भनेको सूर्य विशेषको नाम हो। चित्राका स्वामी त्वष्टा हुन्, त्वष्टा अर्थात् विश्वकर्मा। यसै गरी स्वाति नक्षत्रका समीर अर्थात् वायु स्वामी हुन्। यसै गरी विशाखा नक्षत्रका समीर क्रमात् भन्न बताइयो। यहाँ क्रमैले अब विशाखा नक्षत्र भनेको चाहिँ शक्राग्नि भनेको इन्द्राग्नि, यो शक्र भनेको इन्द्र हुन्छ, अग्नि हुन्छ। यहाँ इन्द्र र अग्नि दुइटैलाई लिएको छ। शक्राग्नि विशाखा नक्षत्रका स्वामी हुन्। त्यसपछिबाट खलु मित्र भनेर बताइयो। खलु भने निश्चय नै भन्ने अर्थ लाग्छ यहाँ। मित्र भनेको मित्र भने सूर्यको एक नाम हो, सूर्यका थुप्रै नामहरू छन्, त्यसमध्ये मित्र भनेर चाहिँ अनुराधा नक्षत्रका स्वामीलाई मित्र भनेर बताइन्छ। यसै गरी इन्द्र भनेर चाहिँ ज्येष्ठा नक्षत्रका स्वामीलाई ज्येष्ठा नक्षत्रका स्वामी इन्द्र हुन्। यसै गरी इन्द्र निऋति, निऋति भनेका चाहिँ मूल नक्षत्रका स्वामी, निऋति भनेका राक्षस हुन्, निऋति मूल नक्षत्रका स्वामी हुन्। यसै गरी निऋति क्षीराणी भनेर बताइयो। क्षीर अर्थात् जल, यहाँ चाहिँ जल लिन्छ, जल दुधलाई पनि क्षीर भनेर बताइन्छ, तर यहाँ चाहिँ जलको अर्थमा क्षीरलाई लिएको छ, अर्थात् पूर्वषाढा नक्षत्रका जल हुन्, जल अर्थात् निर क्षीर। यसै गरी उत्तरषाढा नक्षत्रका विश्वे भनेका विश्वदेव हुन्। यसै गरी विश्वदेव भए। अनि श्रवण नक्षत्रका श्रवण भनेका विधि, यहाँ चाहिँ 28वटै नक्षत्रलाई लिएको छ, जसले गर्दाखेरि यहाँ विधिको चाहिँ ब्रह्माजी हुन्छन्। ब्रह्माजी यहाँ अभिजित नक्षत्रलाई लिएको छ, नक्षत्र 27 हुन्छन्। यो चाहिँ विशेष दुई नक्षत्रको मान यहाँ चाहिँ श्रवण र उत्तराषाढा नक्षत्रको मानलाई चाहिँ दुईटा मानलाई लिएर केही चौथाइ मानलाई लिएर एउटा नक्षत्रको परिकल्पना गरेको छ, जुन अभिजित जुजे जोखा अभिजित हुन्छ। यसका चाहिँ विधि अर्थात् ब्रह्माजी चाहिँ स्वामी हुन्छन्। तर यो चाहिँ 27वटै नक्षत्रभित्रै पर्छ। यो दुईटा नक्षत्रको केही समय लिएर त्यसलाई पनि फेरि पूर्णाङ्क दिएर चाहिँ तय गरिएको एक विशेष समय हो, यसलाई अभिजित भनेर बताइन्छ। अभिजितका चाहिँ विधि अर्थात् ब्रह्माजी हुनुहुन्छ। यसै गरी श्रवण नक्षत्रका गोविन्द भनेको गोविन्द महाविष्णु भगवान हुनुहुन्छ। यसै गरी धनिष्ठा नक्षत्रका वसु भनेका चाहिँ अष्टवसुहरू, यो चाहिँ देवता नै हुन्, वसु स्वर्गका देवताहरू हुन् वसु। त्यसपछिबाट धनिष्ठा नक्षत्रका वसु भए। शतभिषा नक्षत्रका वसु तोय भनेको तोय भनेको जल हुन्छ, जल भनेका वरुण, वरुण देवता हुन्छन् शतभिषा नक्षत्रका। अनि त्यसपछिबाट पूर्व भाद्रपदा नक्षत्रका तोयपा भन्ने यहाँ चाहिँ जललाई लियो। त्यसपछिबाट अजचरण भन्न बताइयो। अजचरण भनेको पूर्व भाद्रपदा नक्षत्रका अजचरण भनेको नि सूर्यको एक नाम विशेषै, प्रकृति नाम विशेष नै हो। यसै गरी उत्तर भाद्रपदाका अहिर्बुध्न्य भनेका पनि सूर्य विशेषकै नाम हो भने रेवती नक्षत्रका पुखा भन्नु त पुखा भनेको यो पनि सूर्य विशेषकै नाम हो। यहाँ चाहिँ विशेष गरी सूर्यका थुप्रै नामहरू आएका छन्। यी चाहिँ सूर्यका विशेष प्रकृति अनुसारका चाहिँ नाउँ, भिन्न भिन्न कार्य र प्रकृति अनुसारका सूर्यका पनि भिन्न भिन्न नाउँहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ भिन्न भिन्न नामहरू बताइएको हो। पुखा भिदा भनेको एवं क्रमले रहने गर्दछन् भनेर यसरी नक्षत्रका स्वामीहरूको चर्चा यहाँ गरिएको छ। यसगरी यसलाई मैले यहाँ नेपालीमा पनि बताएको छु। एवं क्रमले यो क्रमलाई मैले यहाँ चक्रको रूपमा पनि प्रस्तुत गरेको छु। हेरौँ, अश्विनी भनेका नासत्य, यसमा अश्विनी कुमार, भरणीका अन्तक, यमराज एवं क्रमले कृतिकाका बहुनी। हामीले श्लोकलाई राखेर यसरी यो क्रममा हेऱ्यौँ भने पनि कुन राशि कुन स्वामी हुन्छन् भन्ने कुराको बारेमा हामीले जान्न सक्छौँ। यही कुरालाई मैले यहाँ चक्रको रूपमा पनि प्रस्तुत गरेको छु। यसरी हामीले नक्षत्रका अधिप अर्थात् स्वामीलाई जान्न सक्दछौँ। नक्षत्रका स्वामी ज्ञानसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तम।